हो ब्रो, ब्रो त अझै पो हो। ए, IT student, सही हो सही हो। काम अनि के गर्छौ त अनि? 20 घन्टा? होइन होइन, मैले भन्नु खोजेको कलेज पछि के गर्ने प्लान छ? त्यो त थाहा छैन। होइन, कलेज पछि तिमी नर्मल्ली IT related के फिल्डमा काम गर्न चाहन्छौ भन्न खोजेको मैले। त्यो पनि थाहा छैन। ल ठिकै छ ब्रो। यो चाहिँ हामीले आइसपले बनाइदिएको रोड म्याप छ, आइसप 4 रोड म्याप, जुन चाहिँ नर्मल्ली नेपालीहरूले गर्ने अथवा हामीले फोकस गर्न सक्ने जागिरहरूलाई चारवटा डिभाइड गरिदिएको छु। IT helpdesk support अथवा IT support रोलवाला, web and app development, system, web and एपमा तिमीले प्रोग्रामिङ पनि राख्दा हुन्छ, सफ्टवेयर डेभलपर भनेर पनि, अनि system and network and others भनेर छ। नर्मल्ली यो तिनवटालाई हामीले फोकस गर्ने हो। तिमीले राम्रोसँग हेऱ्यौ भने यो तिनवटामा IT support helpdesk भनेको चाहिँ एउटा बेस हो, एउटा तिम्रो जग हो। त्यो जगलाई तिमीले बलियो बनाउन सक्छौ भने त्यो जग बलियोबाट तिमीले अरू हाँगामा इजिली जान सक्छौ, जुन हाँगाहरूलाई चाहिँ तिमीले as a IT helpdesk सपोर्टलाई एउटा स्टार्टिङ जबको रूपमा लिऊ। त्योभन्दा बाहेक अरू वेबमा जाने हो कि सफ्टवेयरमा जाने हो कि एनिमेसन्स अथवा एपमा जाने हो कि, त्यो सबै छुट्टै छ। त्योभन्दा बिसाइड अरू तिमीलाई जुन फिल्डमा जानुपर्छ अदर्समा राखिदिएको छु। अझै इन डेप्थमा स्पेसलाइजेसन फिल्ड्सहरू आउँछ, तर हामी नेपालीले अहिले फोकस गरौँ। मैले यो भिडियो मेन टार्गेट भनेको जो IT student हो उनीहरूलाई होस् भनेर यो हामीले बनाएका छौँ। आशा छ तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। I hope this will be really helpful for those IT students होइन। यसमा जुन लिस्ट गरिदिएको छौँ नर्मली सर्टिफिकेसन्सहरू अथवा कोर्सहरू नर्मल्ली गर्नुपर्नेहरू हामीले त्यहाँ नर्मल्ली बेसिक कुराहरू लिस्टिङ पनि गरिदिएका छौँ। आशा छ तपाईँलाई यो मनपर्नेछ। यदि तपाईँलाई if you want to know more detail होइन, please feel free to reach us होइन। आइसप टिमसँग एनी टाइम तपाईँ रिच गर्न सक्नुहुन्छ। You can reach out to me, any team members होइन, अनि सोध्नुहोस् फ्रिली होइन। अनि युट्युबमा अरू भिडियोजहरू पनि छ। हामीले जति सक्दो हाम्रो स्टुडेन्टहरूलाई मोटिभेट गर्न खोजिरहेको छौँ अस्ट्रेलियाको केसमा, नेपालको केसमा। It's all up to us. हामीले चाहने हो भने we can do it. यति भन्दै आज यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। साँच्ची अरूभन्दा पनि त्यो बेसिक एउटा सानो ओभरभ्यू मात्रै दिन खोजेको छु स्टुडेन्टको। सो I hope कसैलाई मैले नराम्रो कुरा भनिनँ होला। जहाँसम्म लाग्छ म त्यस्तो नराम्रो कुरा केही डिटेलली सरी त्यसमा राख्न खोजेको छुइनँ। Just I want to like represent those students जो चाहिँ IT पढिरहेको छ तर still they are confuse about their career होइन। I hope this will be really helpful for them. यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।